नयाँ वर्ष 2082 कतै जात्रा पर्व त कतै नाचगान खुसियाली र उमङ्गका साथ मनाइरहँदा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीले भने सडकमै आन्दोलनको रूपमा मनाएका छन्। उनीहरूले पेसागत हकहित सुनिश्चितताको माग गर्दै सडकमै एक आपसमा शुभकामना आदान प्रदान गरे। सरकारसँग भएको पूर्व सहमति अनुसार पेसागत हकहित सुनिश्चित हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग उनीहरूको छ। यही माग लिएर सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी 13 दिनदेखि काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका हुन्। नयाँ वर्ष र नयाँ शैक्षिक सत्र प्रारम्भ भएकै दिन पनि उनीहरूले आन्दोलनलाई निरन्तरता दिए।
आज हामी यो सडकमै माइतीघर मण्डलाबाट बानेश्वरसम्म हामी जुलुसका साथ जान्छौँ र बानेश्वरमा पुगिसके पछाडि हामी एक आपसमा शुभकामना आदान प्रदान गर्छौँ र त्यसपछि यो 2082 साल आम शिक्षक कर्मचारीहरूको एउटा मुक्तिको वर्ष हुनेछ। विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन प्राप्तिको वर्ष हुनेछ भन्ने तरिकाले हामी एक आपसमा शुभकामना आदान प्रदान गरेर मनाउँछौँ।
सडक आन्दोलन र शैक्षिक हडतालका कारण धेरैजसो सामुदायिक विद्यालयले विद्यार्थीको वार्षिक परीक्षाको नतिजा नै प्रकाशित गर्न सकेको छैन। सोमबारदेखि प्रारम्भ भएको नयाँ शैक्षिक सत्र समेत प्रभावित भएको छ। विद्यालयहरूको शैक्षिक क्यालेन्डर समेत अल्पत्र छ, जसले गर्दा देशभरका झन्डै 29,000 सामुदायिक विद्यालयमा कहिलेदेखि पढाइ सुरु हुन्छ भन्ने यकिन छैन।
नयाँ भर्नाको सुरुवात गर्नुपर्ने। आज हामी यहाँ छौँ, विद्यार्थी कहाँ छन्, कुन अवस्थामा छन्, के गरिरहेछन् त्यो हामीलाई अहिलेसम्म थाहा छैन। हामी 20-19 गते यहाँ आएका, आज 14 दिन भयो आएको। अहिलेसम्म सरकारले न हाम्रो माग सम्बोधन गरेको छ।
हाम्रो अभिभावकहरूले हामीप्रतिको विश्वास चाहिँ गुमाइसकेको अवस्था छ। हामीले चाहिँ विद्यार्थी अभिभावकलाई विश्वास दिन सकिरहेको अवस्था अहिले छैन, किनभने विद्यालयमा आउँदाखेरि विद्यालय खाली छन्, शिक्षकहरू सबै आन्दोलनमा छन्।
हाम्रो विद्यालयमा अहिले रिजल्ट कुनै पनि कक्षाको प्रकाशित भएको छैन।
त्यसो त शिक्षा मन्त्रालयले आन्दोलनरत शिक्षकका पेसागत हकहित र वृत्ति विकासको विषयमा मन्त्री परिषदबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ, तर निर्णय नभएसम्म आन्दोलन स्थगित गर्न शिक्षकहरूले मानेका छैनन्। त्यति मात्र नभएर शिक्षकहरू मन्त्रालयसँग औपचारिक वार्तामा समेत बस्न नमान्दा शिक्षक आन्दोलन झन पेचिलो बनेको छ।
अब सरकारले यो गर्छ कि त्यो गर्छ कि शङ्का उपशङ्का होइन कि हामी यो बताउन चाहन्छौँ बडो आत्मविश्वासका साथ कि सरकारसँग अब हाम्रो नेपाली शिक्षकहरूले चाहिँ के भनेदेखि विभिन्न सेवा शर्तमा रहेर काम गर्नुहुने शिक्षक साथीहरूले चाहिँ के भनेदेखि कुनै प्रकारको भेदभाव, कुनै प्रकारको चाहिँ के भने असजिलो, कुनै प्रकारको वृत्ति विकासमा सङ्कुचन रहेको अनुभूति नै गर्न पर्दैन भविष्यमा। त्यो रूपमा सरकार अहिले लागिरहेको छ।
सरकारले आन्दोलन स्थगित गर्न पटक पटक आग्रह गरेको छ। शिक्षकका कतिपय माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने हुन्छ, त्यो तत्काल सम्भव देखिँदैन। लाखौं बालबालिकाको पठन पाठन रोकिएको र शैक्षिक क्षेत्र नै अस्तव्यस्त हुने गरी भइरहेको गतिरोध अन्त्य गर्न सरकार र आन्दोलनरत शिक्षक लचक भएर वार्ता र संवादको माध्यमबाटै समाधान खोज्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।